तपाईँ नै भन्नुहोस्।
प्रश्न भनिदिनुहोस्, भनिदिनुहोस्।
हाम्रो नाता अब हामी भविष्यको हुनेवाला दुईजना हो, बुढाबुढी हो, जोइपै भन्छन् हाम्रो दङ्गाली भाषामा चाहिँ है,
हो र?
दङ्गाली भाषा।
जोइपै भन्छन् होइन?
जोइपै भन्छन्। अब हाम्रो लगत्तै बिहे हुनेवाला छ।
लान् होइन?
हजुर, बुढीले छोडेको दुःख पाएको होस्, केटासँग चाहिँ बिहे गर्दिनँ।
बुढीले छोडेको।
उहाँले को डिमान्ड अनुसार तपाईँको साँच्चीकै हो
हजुर हजुर, उहाँको डिमान्ड अनुसारले म नै फिट हुन्छु जस्तो मलाई लागेर चाहिँ म उहाँले भनेको उहाँको डिमान्ड अनुसारको एक गत्ता मसँग छ भनेर चाहिँ म उहाँलाई कल गरेँ।
भनेर कल गर्नुभयो। कति दिन तपाईँहरूले कुराकानी गर्नुभयो यो सम्बन्धको अगाडि बढाउनको लागि? अब हुन्छ नि त,
त्यस्तो होइन, डाइरेक्ट उहाँले लोकेसन सोध्नु भयो, मैले यतै आउँछु।
सोध्नुभयो, आउनुभयो, कुरा गर्नुभयो, ओके डन भनिदिनु भयो तपाईँले एकैछिनमा।
एकैछिन भन्नाले नि अब त्यसपछि अब पहिलो भेट यहीँ हाम्रो अफिसमै भएको, मैले यतै बोलाएको, कुरा गऱ्यो, चिया कफीहरू खाइयो, मसाज गर्छु भन्नुभयो, गरिदिएँ होइन क्या।
तर उहाँको गर्लफ्रेन्ड अर्को पनि छ नि, याद छै छैन तपाईँलाई?
भयो नि जसो होस्, मलाई के बाल, म पनि बनाइदिउँला अर्को।
मतलब भएन।
हजुर,
अन्तिममा छु, के भन्नुहुन्छ ल भन्नुहोस्। अन्तिममा केही भन्नुपर्ने छ भने भन्नुभयो है।
अन्तिममा त बड्डीले नै भन्छ भन्ने के भन्नुहोस्।
नमस्ते, स्वागत छ यहाँ दुवैजनालाई।
दर्शक नमस्ते,
नमस्ते।
यतापट्टि हाम्रो ट्याटोवाली बहिनी, स्पा चलाउने स्पावाली भनौँ अथवा माया डाङ्गी भनौँ,
स्पावाली भन्दा पनि ठिक छ, माया डाङ्गी भन्दा पनि ठिक छ, ट्याटोवाली भन्दा पनि ठिक छ।
आज नयाँ मान्छेसँग जोडिनु भएको छ। उहाँको नाम सर, हजुरको नाम
दर्शक नमस्ते सम्पूर्णमा। मेरो नाम चाहिँ राजबोस, दाङदेखि।
के सर?
राजबोस मेरो नाम चाहिँ, दाङदेखिबाट।
हजुर, उहाँ पनि दङ्गाली नै हो।
हामी दुवै दङ्गाली नै हो।
ए, अलिकति यो मायाजी फाट्टै भनिदिनुहोस्, यो तपाईँको नाता के पर्छ?
हजुर। नाता? अब तपाईँलाई कस्तो लाग्छ? देखिरहनु भएको छ त, नाता के पर्छ?
होइन, हाम्रो दर्शकलाई मलाई थाहा छ, मलाई भन्नुभएको छ तपाईँले, तर दर्शकलाई भनिदिनु पऱ्यो नि त, प्रश्न भनिदिनुहोस्, भनिदिनुहोस्।
तपाईँ नै भन्नुहोस्।
हाम्रो नाता अब हामी भविष्यको हुनेवाला दुईजना हो, बुढाबुढी हो, जोइपै भन्छन् हाम्रो दङ्गाली भाषामा चाहिँ है,
हो र?
दङ्गाली भाषा।
जोइपै भन्छन् होइन?
जोइपै भन्छन्। अब हाम्रो लगत्तै बिहे हुनेवाला छ।
यो कसरी हुन पुग्यो सर? पहिलादेखि उहाँसँग तपाईँको चिन्जानै थियो, पहिलादेखि अफेयरमा हुनुहुन्थ्यो, कहिलेदेखि भयो ल भन्नुहोस् त?
कहाँ होइन।
नै पहिलादेखि चाहिँ होइन, म चाहिँ उहाँलाई चाहिँ टिकटकमा देखिरहन्थेँ। टिकटकमा चाहिँ उहाँलाई मैले फलो गरेर आएको थिएँ। अनि उहाँको चाहिँ एकचोटि हजुर,
फाट्टै भनिदिनुहोस् मायाजी, तपाईँले अस्ति हामीसँग कुराकानी गर्दै गर्दाखेरि म मेरो उमेरभन्दा 15 वर्ष जेठो भए पनि हुन्छ, श्रीमती छोडेकै भए, श्रीमतीले छोडेकै भए पनि हुन्छ, तर मलाई माया गर्ने मान्छे चाहियो भनेर भन्दै गर्दाखेरि त्यसपछि सम्पर्कमा आउनुभयो उहाँ?
हजुर। त्यही अब त्यति बेला अब हामी इन्टरभ्यू जुन गरेको थियौँ नि त, त्यसपछि अनि लगभग एक हप्ता सायद त्यति भएको थियो कि थिएन, अनि उहाँले कल गर्नुभयो मलाई, डाइरेक्ट नम्बरमा कल गर्नुभएको थियो, अनि कुरा भयो, अनि आउनु नि त अफिसमै, यतै गफ गरौँला यतै होइन भने, अनि आउनु भएको
हजुर, कति सजिलो साँच्चीकै भनेको तपाईँले श्रीमान अथवा तपाईँको सहयोगी चाहिएकै रहेछ, तपाईँले त्यही भएर तपाईँले गर्नुभयो, उहाँले ट्राई गर्नुभयो अथवा साँच्चीकै मनले तपाईँले फोन गर्नुभयो सर?
थियो। अनि म त
मैले चाहिँ उहाँलाई फोन गरेकै हो। म चाहिँ दाङ थिएँ, दाङबाट उहाँलाई फोन गरिसकेपछि उहाँको मैले इन्टरभ्यू पनि हेरिरहेको थिएँ। अनि उहाँले चाहिँ जोइले छोडेको अनि श्रीमती, हजुर हजुर, जोइ नै भन्छ हामीले, हजुर,
श्रीमतीले छोडेको, दङ्गाली भाषा कतिपय दर्शकले नबुझ्लान् होइन?
बुढीले छोडेको।
बुढीले छोडेको दुःख पाएको होस्, केटासँग चाहिँ बिहे गर्दिनँ।
उहाँले को डिमान्ड अनुसार तपाईँको साँच्चीकै हो
हजुर हजुर, उहाँको डिमान्ड अनुसारले म नै फिट हुन्छु जस्तो मलाई लागेर चाहिँ म उहाँले भनेको उहाँको डिमान्ड अनुसारको एक गत्ता मसँग छ भनेर चाहिँ म उहाँलाई कल गरेँ।
भनेर कल गर्नुभयो।
कल गरिसकेपछि उहाँले चाहिँ ल पहिला यता आउनुहोस्, यहीँ आएर चाहिँ यतै कुरा गरौँ न भन्ने कुरा गर्नुभयो। अनि आयौँ यता उहाँको अफिसमै आएर। अनि
कति दिन तपाईँहरूले कुराकानी गर्नुभयो यो सम्बन्धको अगाडि बढाउनको लागि? अब हुन्छ नि त,
त्यस्तो होइन, डाइरेक्ट उहाँले लोकेसन सोध्नु भयो, मैले यतै आउँछु।
सोध्नुभयो, आउनुभयो, कुरा गर्नुभयो, ओके डन भनिदिनु भयो तपाईँले एकैछिनमा।
एकैछिन भन्नाले नि अब त्यसपछि अब पहिलो भेट यहीँ हाम्रो अफिसमै भएको, मैले यतै बोलाएको, कुरा गऱ्यो, चिया कफीहरू खाइयो, मसाज गर्छु भन्नुभयो, गरिदिएँ होइन।
है, ओ यति सजिलैसँग भेटिँदो रहेछ होइन?
अनि त्यसपछि अब फोनमा बोल्दै होइन, अनि टिकटकहरू बनाउन गयौँ, देखिरहनु भएको छ होला नि त टिकटकतिर रिल्स।
खास दङ्गाली भएको कारणले गर्दाखेरि तपाईँले एक्सेप्ट गर्नुभयो अथवा के हो मायाजी भनिदिनुहोस् न।
होइन, मलाई दङ्गाली भन्ने त थाहा थिएन,
थाहा थिएन है, यहाँ आएपछि बल्ल थाहा भयो।
यहाँ आएपछि पछि अनि
उहाँले भने जस्तै डिमान्ड जुन खालको गर्नुभएको थियो नि, श्रीमतीले छोडेको भए पनि हुन्छ भने, साँच्चैको तपाईँको श्रीमतीले छोड्नु भएको छ कि तपाईँ अविवाहित हो?
हजुर हजुर, होइन मेरो चाहिँ बिहे भइसकेको छ।
बच्चा बच्ची अनि श्रीमती हुँदा आउँदै फेरि हुनुहुन्छ कि नै?
अनि बच्चा बच्ची एउटा बाबु छ। होइन, हाम्रो सबै कुराबाट अनि हामी सबै होइन, मेरो पहिलोको बुढी उहाँ चाहिँ आफ्नो ठाउँतिर हुनुहुन्छ। अनि
श्रीमतीले छोडेरै हिँड्नुभयो।
त्यस्तै भनौँ।
एहे, साँच्चैकै उहाँले भने जस्तै तपाईँले माया गर्नुहुन्छ त सर?
मैले चाहिँ माया गर्छु, उहाँले पनि माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
कति उमेरको फरक रहेछ मायाजी तपाईँ र उहाँकोमा?
हाम्रोमा त्यति धेरै पनि छैन, त्यति थोरै पनि छैन, त्यही 7-8 वर्षको डिफ्रेन्ट होला सर।
7-8 वर्ष।
हजुर
तपाईँलाई 20 वर्ष भए पनि म फरक त्यो समस्या छैन भन्नुभएको थियो होइन? भन्नुभएको थियो नि त।
भनेको थिएँ। हजुर
मेरो 23 भयो, 43 वर्ष भए पनि केही फरक पर्दैन, जस मलाई माया गर्ने मान्छे चाहियो भनेर भन्नुभएको थियो होइन?
हजुर।
हो, साँच्चै सधैँभर होला यो सम्बन्ध कि यो एउटा एकछिन भाइरल हुनको लागि मात्रै हो कि?
किन नरहला, रहन्छ। होइन, त्यस्तो चाहिँ हुँदै होइन नि।
ए भाइरल हुनलाई कि मैले के उहाँसँगै भिडियो बनाएर के बिहेको नाटक गर्नुपर्ने भन्ने केही थियो र? ल भन्नु त।
त्यही त, अब मान्छेले त भन्लान् नि त यो सम्बन्ध टिक्दैन।
ए भन्नेको कुरा किन सुन्ने? अहिले पनि हामीलाई अब टिकटकमा राम्रो भन्ने मतलब यिनीहरू राम्रो होस् भन्ने धेरै छ र नराम्रो भन्ने पनि धेरै छ। अब हामीले अस्ति 22 धारा गएर टिकटक बनाएर हालेको थियो है, उहाँको पनि रिल्समा लगभग त्यो भिडियो एकदम राम्रो गएको छ। अनि कतिपय मान्छेले केटाको घुँडा धसिनु खोल्सिनु पर्ने ठाउँमा केटीको छ त के हो भन्ने टाइपले मजाक पनि उडाइराख्नु भएको थियो। तर यहाँ उहाँहरूलाई थाहा छ कि मेरो घुँडामा ट्याटो छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि मतलब नराम्रो हुन्छ नि एउटा मान्छेलाई गिराउने मजाक उडाउने त्यस्तो टाइपको कमेन्टहरू त्यो फरक पर्दैन क्या, कसैले राम्रो भनोस् नराम्रो भनोस् के मतलब।
भनेपछि ठ्याक्कै हेर्दाखेरि पनि जिउडाल पनि ठक्क तपाईँ सेम जस्तो देखिन्छ, ट्याटो पनि ज्यानभरि खोप्नु भएको रहेछ सर तपाईँले पनि होइन?
हजुर हजुर हजुर।
उहाँकै देखेर खोप्नु भएको हो कि तपाईँ पहिले खोप्नु भएको थियो?
होइन, यी यहाँको चाहिँ शेर्नी हो अनि बगिनी भन्छ होइन, बगिनी।
बगिनी, तपाईँ बाघ।
हाम्रो चाहिँ मेरो चाहिँ बाघ, हेर्नु सेम सेम छ यी होइन, सेम सेम छ हामी चाहिँ होइन।
आम्मामामा, बगेनी र बाघ।
हाम्रो सबै मिल्छ, हाम्रो सबै चिजहरू अनि मन अनि यताउता सबै चिज, त्यसै पनि दङ्गाली होइन, भाषा पनि मिल्ने होइन। के कसो बड्डी ठिकै छ नि।
बड्डी नै लगाइदिनु भयो त। बड्डी भन्छन् हो श्रीमतीलाई गाउँमा?
अनि त्यसपछि उहाँले बड्डी नै भन्छन् अनि
हाम्रो डाङतिर बड्डी भन्छ, बड्डी ओ बड्डा।
श्री बड्डा भन्छन्।
तपाईँ पनि रोल्पाको होइन?
बड्डी चाहिँ।
हो,
अनि थाहा होला त।
बड्डा बड्डी भन्छन्।
हजुर हजुर।
एक्चुअली मायाजी भनिदिनुहोस् त कसरी भन्छन् यसरी?
अय्या म त लाज लाग्यो।
लाज लाग्छ? विवाह कहिले गर्ने? के भइसक्यो विवाह?
कहाँ विवाह हुन्छ हौ?
कहिले गर्ने
तपाईँलाई बोलाउँछु बिहेको दिन।
बोलाउनुहुन्छ? सुहागरात कहाँ गएर मनाउने भन्ने
त्यो त्यति बेला नि तपाईँलाई क्यामेरा वा ठडाएर उभाउँला नि साइडमा।
त्यस्तो त नभन्नुहोस् प्लिज। होइन, योजना हुन्छ नि त, तपाईँहरू त लभ म्यारेज हो, खुलेर कुरा गर्नुहुन्छ होला नि त। हामी चाहिँ विवाह गरिसकेपछि हनिमुन यो ठाउँमा गएर मनाउँला छैन।
त्यस्तो सोच भएको छैन।
कति दिन भयो तपाईँहरूको अब भेट भएर कुराकानी भएको चाहिँ?
त्यस्तै भयो 12-13 दिन जति भयो।
12-13 दिन सँगै बस्नु भएको छ अहिलेसम्म?
कहाँ सँगै बस्नु?
सँगै
दिनमा चाहिँ सँगै, रातिमा चाहिँ छुट्टा छुट्टै, म आफ्नो घरतिर उहाँ आफ्नो रुमतिर, घरतिर भनौँ।
ए, विवाह गरिसके त्यसो हो? त्यसो निद्रा पनि लाग्दैन नि त सुरु सुरुमा माया गर्दा प्रेम गर्दा त काम।
हामी रातभरि भिडियो कलमै हुन्छौँ, भिडियो कलमै बोल्छौँ, मतलब कि उता उता भए पनि
ए
भिडियो कलमा बोल्छ होइन,
रातभरि भिडियो कलमै रातिभरि नै बोल्ला हुन्छ।
टक्क भिडियो कलमा मोबाइल छोडिदिने, आनन्दले सुत्ने।
ठ्याक्कै मैले सोध्न लागेको थिएँ, काम चाहिँ के गर्नुहुन्छ सर तपाईँले?
मैले अहिले त केही पनि गर्दिनँ। अनि अब चाहिँ
अब हुनेवाला तपाईँको श्रीमतीले त करोडौँको बिजनेस गर्नुहुन्छ, त्यो पैसा देखेर त्यो बिजनेस देखेर तपाईँले माया गर्नु त भयो होइन नि।
होइन होइन, मन मिलेर हो, मन मिलेर हो।
भोलि बिहान के आरोप आउँछ क्या?
उसको अघि पछि पनि कोही छैन है। अनि कोही छैन भन्नाले अब बोयफ्रेन्ड पनि छैन, बोयफ्रेन्डले छोडेको हो। अनि मेरो पनि अघि पछि कोही नभएको कारणले गर्दाखेरि हामी चाहिँ अगाडि बढ्न सक्छौँ। यो जुनीमा उसले मलाई साथ दिन्छ भनेर चाहिँ म हाम्रो चाहिँ अगाडि बढिरहेको छौँ।
हुन त तपाईँहरू ठ्याक्कै यो स्पाकै सोफामा बसेर चट्ट कुराकानी गर्दै हुनुहुन्छ, चट्ट सिन कस्तो देखिन्छ भन्दाखेरि बेडमै बसेर गफ गरे जस्तो देखिन्छ, कपडा पनि
मलाई हजुर हजुर
होइन कस्तो आँखा फुटेको मान्छे होला र यो सोफाको कुसन र यो बेडको सिरानी नटिने
त्यत्तिकै छ। अब भन्लान् फेरि कमेन्ट आउला, विवाह गरेको छैन सँगै बसेको छैन भन्लान्, तर बेडमाथि गफ दिइरहेको छन् भन्ने कुरा आउला के?
भन्ने त भनोस् त, भनोस् भनोस् भनोस्, बालै भएन नि भनोस्।
फरक पर्दैन।
भन्नेको पछि लाग्यो भने त मैले अस्ति नै पनि कैयौँचोटि इन्टरभ्यूमा भनिसकेँ, मान्छेको कमेन्टको कुराको पछि लाग्यो भने तपाईँ यहीँ झुन्डेर मर्ने अथवा हाम फालेर औषधि खाने मर्ने बाध्यता हुन्छ।
तपाईँ दुईजनाको त्यो गेटअप देख्दै ट्याबेर ट्याबेनी पनि भन्लान् नि।
भनोस् भनोस्, म हो, म त ट्यापी नि हो भनिसकेँ त।
सर तपाईँ के भन्नुहुन्छ? कि त्यस्तो नभनिदिनु न प्लिज।
हो, म त छोटो लुगा लाउँछु, छोटो ड्रेसअप गर्छु, ट्याटो हान्छु, यता छेड्छु उता छेड्छु, म ट्यापी नि हो। तर सुरुवाल कुर्ता लाउने के राम्रो जिउ जिउ तपाईँ भन्दै।
कडा छ है तपाईँको अभिव्यक्ति चाहिँ।
होइन के भन्ने ल, त्यति बेला नि मलाई कमेन्टमा मैले त्यति बेला बोलेको जुन थियो नि त्यति बेला नि आफू जस्तै सोच्यो होला अरे भन्ने टाइपको कमेन्टहरू आएको थियो क्या।
ओ हो हो हो
म जस्तो हुनु त एउटा भाग्यमा सिरी लेखेर आउने मान्छे मात्रै हो।
है।
म जस्तो सोच र म जस्तो सानो उमेरमा एकदम होइन यति दुःख सङ्घर्ष गरेर आफ्नो फ्यामिलीलाई सपोर्ट गरेर अगाडि बढ्नु भनेको त धेरै भाग्यमानी ठान्छु म त।
हो, तपाईँले भन्नुभयो कि ट्याटुको कुराकानी गर्दाखेरि यता पनि छेडेको छु उता पनि छेडेको छु, कहाँ कहाँ छेड्नु भएको छ भनिदिनुहोस् त फ्याट्टै,
अब छेड्छु, छेड्ने त अब कहाँ कहाँ छेडेको छ नि, अब
सरले भनिदिनुहोस् न।
त्यो त मलाई थाहा होला।
हो
कहाँ तपाईँलाई थाहा हुन्छ अहिले हावा कुरा?
पछि बिहेपछि भन्नु खोजेँ
ए बिहेपछि थाहा होला।
सर पनि कडै रहेछ नि है।
होइन, यत्तिकै बुढी पाउन त म पनि भाग्यमानी हो होइन बड्डी?
सर उहाँलाई मन पराउने, कमेन्टमै नम्बर माग्ने, सिधै फोन गर्ने धेरै छन्, तर तीमध्ये तपाईँ एउटा रहेछ क्या उहाँको।
यस्तो
होइन फोन त धेरै आएको थियो जुन हामीले इन्टरभ्यू हालेको थियो नि।
फोन त अब धेरैले गर्नुभयो पनि होला, गर्नु पनि भएको हुन्छ, मभन्दा पनि गर्नुभएको हुन्छ, तर उहाँले पनि त अनि आफ्नो मन दिने योग्य व्यक्ति हुनु पऱ्यो नि त। अनि
उहाँले त भन्नुभएको छ मेरो पास्टमा नजाओस्, मलाई विगतका कुराहरू नसम्झोस् उसले भन्नुभएको छ, थाहा छ।
मलाई सब थाहा छ। त यही
फेरि यस्तो
कोट्याउनुहुन्छ
त्योमा
भोलिको दिनमा फेरि यस्तो नहोस् नि, ए कसैले त्यहाँ मलाई भड्काउनलाई के ए यो यस्तो।
कोट्याउनुहुन्न
अस्ति पनि लाइभमा कतिजनाले कमेन्ट गरिरहेको थिएँ, यसको बच्चा बच्ची छ, यो कहाँ चौधरीको बुहारी, कहाँ कसको बुहारी, कसको बुढी, अनेकौँ नाम जोडिएका थिए।
भनेपछि उहाँसँग अब सम्बन्ध गाँस्नुभन्दा पहिल्यै पनि तपाईँले सम्बन्ध गाँस्नु भएको छ भन्ने कुरा हो।
अब पास्टमा नजाने भने तपाईँले फेरि किन जानुभयो, तपाईँ किन जानुभएको?
ए होइन, सोधेको कुरो खुसुक तपाईँले मेरो कानमा मात्रै भन्नु न, हामी कसैले नभन्दैनौँ।
अनि त्यस्तो त्यस्तो टाइप होइन होइन होइन, खुसुक्क किन भन्नु, म त खुलेरै भन्छु,
हो हो
खुलेरै भन्ने हो नि होइन। त्यस्तो त्यस्तो कमेन्टहरू आउला भोलिको दिनमा, कोही मान्छेले आउला यो भन्ला त्यो भन्ला, त्यो कुरा सुनेर फेरि
हजुर, त्यस्तो नहोस् भन्ने कुरा होइन त सर।
हो।
त्यस्तो भोलि बिहान तपाईँले कोट्याउनु होला कि नकोट्याउनु होला त ती पास्टर?
यस्तो छ सर, यस्तो बितेको पलहरू जीवनमा सबैको हुन्छ, अनि हामी त्यो बितेको पललाई नै समेटेर अगाडि बढ्ने हो।
हजुर।
अगाडि बढ्ने क्रममा अनि धेरै कुराको बाधा अर्चनाहरू आउन सक्छ, तर तिनलाई पनि हामी छल गरेर अनि अगाडि बढ्नेछौँ होइन त बुढी? के के हो र?
वाउ, बुढाबुढी आजदेखि
बड्डै भन्दैन त यसले त, के हो यस्तो?
अब बिहे गरिस् भनौँला नि, अझ बिहेको दिन पनि बाँकी छ नि त।
है। तपाईँले सिन्दुर पोते नै गर्नु भएको छैन सर, यो अधिकार छैन है तपाईँलाई।
हजुर हजुर,
तपाईँले सिन्दुर पोते गर्नु पऱ्यो नि त बुढी भन्नाले त,
हो अनि त्यही त हो, सही
सिन्दुर पोते त अब छिट्टै हुन्छ होइन, छिट्टै नै हुन्छ।
गाली आउँछ है सर तपाईँलाई।
होइन।
मन मिलिसकेपछि
उहाँले यस्तो हो, उहाँले मायाले चाहिँ भन्नुभएको हो।
अनि त्यो मात्र ठुलो कुरा होइन, हाम्रो समाजमा त्यो पनि जायज कुरा हो। त्यो पनि छिट्टै नै तपाईँहरू माझमा हामी बड्डाबड्डी भएर सिन्दुर हालेर आउनेछौँ।
है। अब यतिखेर माया चाहिँ तपाईँको बुवा मम्मीलाई अब पक्कै पनि थाहा छैन होला, यतिखेर विवाह गर्न पुगेँ मैले चाहेको जस्तो भेटाएँ भनेर खै सन्देश छ कि बुवा मम्मीलाई के मेसेज छ भने भन्नु?
मम्मी बाबालाई केही छैन, मेरो खुसीमै मेरो मम्मी बाबा खुसी हो। यो किन गरिस्, अहिले किन गरिस्, यो नगर त्यो नगर, मलाई केही पनि छैन।
कस्तो सपोर्टेबल है तपाईँले त लास्टै सपोर्ट गर्दो रहेछ नि।
ए मेरो मम्मी बाबा त मेरो लागि भगवान् हो। मेरो मम्मी बाबाले अलिकति केही गर्नु लाग्नु भएको छ भने नि पहिला मलाई सोधेर मात्र गर्नुहुन्छ कि छोरी यस्तो यस्तो गर्नु चाहिँ के गर्ने होला भन्ने टाइपको कुरा सोधेर मात्रै मसँग गर्नुहुन्छ कि, चाहे मेरो भाइ बहिनीको लागि होस्, चाहे मेरो मम्मी बाबाको लागि होस्, चाहे हाम्रो हरेक अनेकौँ कुरा हुन्छ नि त घर फ्यामिलीमा, त्यस्तोको लागि होस्, मलाई सोधेरै गर्नुहुन्छ।
सर यो ठ्याक्कै मैले मायाजीको कुरा काटेँ, यति राम्रै हुनुहुन्छ, भर्खरै फुल्दै गरेकी फुल जस्तै हुनुहुन्छ, करोडौँको सम्पत्तिको कारोबार गर्नुभएको छ, यत्रोको काठमाडौँमा व्यापार बिजनेस छ, विवाह गरिसकेपछि साँच्चीकै श्रीमतीलाई सजाएर राख्नुहुन्छ कि
हजुर है ऐना पनि हेर्नु पऱ्यो क्या अब कति त्यो सजाउनेतिर त नजाम होला,
होइन? सरले के गर्नुहुन्छ भनिदिनु न।
नै माया चाहिँ मैले धेरै नै गर्छु, अहिले पनि पछि पनि। यो माया कमी हुन चाहिँ मैले दिने छैन। रह्यो कुरा बिजनेस व्यापार, अनि त्यो भएको झनै राम्रो प्लस पोइन्ट हो, अनि यसलाई फेरि हामीले प्लस गर्ने नै छौँ, त्यही नै हो।
के गर्ने छौँ, के गर्ने नै छौँ भन्नुभयो?
हजुर नै उहाँको जुन यो अहिले स्पा छ होइन, यसलाई झन् अगाडि बढाउनेछौँ अनि सपोर्ट गर्ने नै छौँ।
सपोर्ट गर्छु भन्न खोज्नु भएको।
अब अगाडि बढ्दै गर्दा अनि अन्त पनि बाहिर देशतिर पनि होइन यसको ब्रान्च खोल्नेछौँ।
खोल्ने। अब पहिला भन्नुभयो मेरो त सर विदेश गएकै कारणले गर्दा घरमा श्रीमती टाप कस्यो भन्नुभयो, अहिले फेरि विदेश जाने कुरा गर्नुहुन्छ, फेरि मायाजी टाप कसला
होइन सँगै
होइन यस्तो यस्तो
नि?
म
मैले चाहिँ के भनेको भनेपछि विदेश जाने चाहिँ भनेको होइन, यसलाई चाहिँ बाहिर देशमा पनि हामीले सञ्चालन
ब्रान्च
यसलाई नभन्नु न।
गर्नेछौँ, ब्रान्च
ए
मतलब जस्तै हाम्रो यहाँ happy health spa and beauty parlour छ नि,
स्पालाई ब्रान्च चाहिँ गर्नेछौँ भनेको,
यसको ब्रान्च पनि।
ब्रान्च चाहिँ।
त्यसकै ब्रान्च पनि हामीले बाहिरतिर अथवा नेपालमै पनि हामी अर्को गर्नेछौँ, कोसिस गर्नेछौँ भन्ने चाहिँ त्यो हो क्या।
हजुर
मान्छेले कसरी बुझ्छ भन्ने कुरा हो, कतिसम्म चाँडो बुझ्ने भन्ने कुरा तपाईँले ढिला बुझ्नुभयो, मैले चाँडो बुझिसकेँ, भइगयो।
ए
हुनेवाला बड्डी हो त, यति नबुझे त कहाँतिर हुन्छ त के होइन र?
त्यही हो कुरो।
ओ
हो गाँठे खुब
गाँठे कुरो होइन
भने क्या फेरि कहाँ गाँठो पऱ्यो भनेर कमेन्ट गर्ला नि दैव,
कस्तो गाँठे?
है।
गाह्रो छ।
अब विवाह गरिसकेपछि भविष्यका योजना के के गर्ने, कसो कसो गर्ने भन्ने पनि सल्लाह हुन्छ होला। के के सल्लाह हुन्छ?
तर हाम्रो त्यति सल्लाह भएको छैन। अब बिहेपछि नै गर्ने, जे गरे पनि बिहेपछि गर्ने
सल्लाह त भएको छैन, अब सल्लाह हुँदै गर्छन्। अनि बच्चा बच्ची पनि बनाउनु त होला नि,
मायाजीले के भन्नुहुन्छ?
एउटा फुटबल टिमै बनाउने क्या?
होइन। उहाँ छ्या त्यस्तो त त्यस्तो विधि त नबनाऊँ होला, भोलि गाह्रो हुन्छ होइन। अब छोरा मान्छेले जन्माउनु पर्ने भए पो थाहा हुन्थ्यो त, छोरी मान्छेलाई पीडा हुन्छ नि कति हुन्छ भनेर।
के गर्दा
के भयो त बड्डी?
त्यही भएर उहाँको छोरा छँदैछ, त्यसैलाई म एक्सेप्ट गरेर बसौँला, त्यसैमा ओके
छोरी त चाहियो नि त, एउटा बाबु छ,
उहाँको छोरा छोरी पहिलाको कति छन् बच्चा बच्चीहरू?
भइगयो त।
एउटा मात्र।
कतिवटा चाहियो छोरी हुँदैन, छोरा भए पनि त्यही हो, छोरी भए पनि त्यही हो
छोरी चाहिएला त होइन? त जस्तै अनि यत्तिकै बोल्ने अनि एउटा छोरी
यसो त नभन्नुहोस् प्लिज यार। विवाह गर्नु भएको छैन त भनिदिनु सुरु गर्नुभयो, तपाईँले भोलि बिहान माया गर्दैन होला, यो देखेर नाटक हो कि जस्तो लाग्न
होइन। होइन, यो
होइन।
लाग्छ कि।
तपाईँ अनि तिमी म चाहिँ यो पालिस लगाएको हो।
अँ
म चाहिँ अनि दङ्गाली गाउँले ठिटो नै हो,
नङ मलाई पालिस ला जस्तो
अँ अँ
म चाहिँ ठेट बोल्छु, यही हो। तै भनिन्छ, सम्बोधन गरे पनि त्यही हो, माया भने पनि त्यही हो, अनि गाली भने पनि त्यही हो, तमै हुन्छ, माया भनेको तमै हुन्छ है।
अँ सर त्यो टाँसियो क्या, अलि टाँसियो ज्यान अलि नटर्साउनुहोस् न।
किन तपाईँलाई पनि टाँसिन मन लाग्यो र उता टाँसिँदा भइगयो नि, दाइ छ नि त छेउमा।
अनि त्यसो नभन्नु न, अब अन्तर्वार्ता लिइरहेको छ कसरी टसार ल्यायो भन्ने गाली आउँछ नि त हामीलाई पनि।
सँगै बस्दा नटाँसेर के तपाईँ गाडीमा हिँड्दाखेरि टाँसिँदैन भने?
त्यो पनि हो नि त।
अब फेरि बड्डा बड्डी नटाँसेर कोसँग टाँसिने होला कि फेरि अरूले त फेरि मारिला नि त गाँठे
त्यही त है क्या
होइन बड्डी?
होला।
के हो र के तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ के?
यो साँच्चीकै
तपाईँले हाम्रो हुन लागेको सम्बन्धमा अनि के भन्छन् सम्बन्ध नजुड्दै अनि फाटो हाल्ने विचार गर्नुभएको छ कि हो कि तपाईँलाई डाहा लाग्यो भन्नुहोस् त? यति राम्री बड्डी आँखा चाहिँ लाउने काम नगर्नुहोस् है फेरि। अनि
कुरा गर्नै गाह्रो भइगयो त, सरले त पुरै रिसाउनु हुँदो रहेछ।
होइन त बड्डी, कस्तो हो त फेरि?
होइन दाइ अब
अब बड्डीसँग टाँसिन नटाँसेर कोसँग टाँसिनु त? अरूसँग टाँसिन मार्छन् अरूले त होइन त बड्डी? बड्डीले मारेको छ अरूसँग टाँस्यो भने
हो
यसरी नगर्न पाए हुन्थ्यो भन्न खोजेको, करेन्ट लाग्छ अरे भन्छन्
खै त लागेको छैन
लागेको छैन के र?
है। ल ठिक छ, यो कुराकानी हेर्दै गर्दाखेरि गाली आउला कि भन्ने कुरा डर लाग्छ नि त हामीलाई पनि होइन?
कि यहाँ टाँसिँदा त्यता करेन्ट लाग्यो। अँ दाइ यता टाँसिँदा त्यता करेन्ट लाग्यो क्या।
हजुर, यो यतिसम्म नजाउँ, यतिसम्म नजाउँ होइन। जस अब दर्शकलाई साँच्चीकै तपाईँहरू साँच्चीकै विवाह गर्न लाग्नु भएको, म अझै पनि अलमलमा छु। तपाईँहरूले भ्रम छर्नुभयो कि प्रश्न पारिदिनुहोस् न क्या, एउटा क्लियर सूचना त दिनु पऱ्यो क्या। अब तपाईँले माया गर्ने पनि कोही छन् होला, भोलि बिहान फेरि यस्तो थियो उस्तो थियो भन्लान्।
तपाईँलाई माया गर्ने कतिजना छन्? ल मानिलिउँ, नै इक्जाम्पलको लागि तपाईँ राम्रो हुनुहुन्छ, तपाईँलाई तपाईँको बुढी मतलब तपाईँको बिहे भइसकेको छ, बुढाबुढी राम्रो सम्बन्ध छ हो।
साँच्चीकै तपाईँहरू
थर्ड पर्सन मान्छे गएर ल मलाई यो मान्छे मनपर्छ राम्रो लाग्छ भन्दैमा के उसको गल्ती हो, पाप हो, अपराध हो? होइन नि। तर कसैको सम्बन्ध बिगार्नसम्म चाहिँ लाग्नु भएन। बास मन त म पनि पराउला नि त कुनै मान्छेलाई, म के त्यो म मन पराउँछु भन्दै यो त्यो ह्यान त्यान भन्दै हिँड्न सही हो त? होइन नि। आफ्नो भाग्यमा जो लेखेको छ त्यो पाउँछ।
त्यस्तो त गर्नु।
मन त हर कसैलाई पर्छ, केटी केटी मन परिन्छ, केटा केटा मन परिन्छ होइन। यो होइन कि मन पर्यो भन्दैमा नराम्रो सोचले नै मन परेको भन्ने चाहिँ त्यस्तो हुँदैन है, साथीभाइमा पनि मन पर्ने हुन्छ।
भनेपछि साँच्चीकै साथीभाइमा मन परापर हो कि हुनेवाला श्रीमान श्रीमतीको मन परापर? मन पर्ने पनि त थरी थरीको हुन्छ नि त, क्याटेगोरी हुन्छ अरे क्या, भनिदिनु पऱ्यो प्रश्न होइन? नाटक गर्नुभएको कि हामीलाई प्र्याङ्क पो हानिदिनु भएको हो कि?
कसो नाटक चाहिँ होइन, नाटक होइन। उहाँले पनि आफ्नो अब कुराहरू भनी सेयर गरिसक्नु भएको छ, मैले पनि सेयर गरेको, अनि अब दुइटाकै अब ओके भनेर हो।
साँच्चै हो? लक डन,
कस्तो विश्वास नगरे के त्यहाँ?
अँ भने
यही कुराले लक गरिदिउँ, यही कुराले डन गरिदिउँ
अनि तपाईँले डन गरे नगर्नु हुन्छ र?
किन तपाईँ जज हो, तपाईँ वकिल हो?
हाम्रो त बिहे हुने पक्का भइसक्यो नि त।
होइन, तपाईँ वकिल हो।
होइन? तपाईँहरूलाई कहिलेकाहीँ रमाइलो गर्ने विधा हुन्छ, रमाइलो पो गरेको हो कि साँच्चीकै हो कि भन्ने कुरा क्या एउटा क्लियर गर्न खोजे।
त्यसो भए मेरो फेसबुकमा गएर रिल्समा हेर्नु न मैले के भनेर हालेको छ, टिकटकमा गएर हेर्नुहोस्, अनि त्यसमा गरेको उहाँले गरेको कमेन्ट गएर हेर्नुहोस्।
के भनेर कमेन्ट गर्नुहुन्छ उहाँले? उहाँले चाहिँ तपाईँका रिल्सहरूमा
मैले यताबाट I love you माया भनेर हालेको हुन्छ,
ए उताबाट के रिप्लाई आउँछ?
उताबाट love you too my dear.
Love you too Maya, यति पनि थाहा छैन क्या तपाईँहरूलाई?
मैले हेरेको थिएन आजसम्म।
साँच्चीकै हेरेको थिएन।
लभ you संसार भन्छु मैले है।
मिस you to भन्ने टाइप। संसार, लभ you to संसार भनेर भन्नुहुन्छ।
अनि
यो मलाई त टिक्ला जस्तो जोडी लागेन है।
दिएँ
है दर्शकले पनि त्यही
तपाईँले त
सबभन्दा
भन्छन् पक्कै पनि।
यो
अगाडि बिहेभन्दा अगाडि तपाईँकै नजर लाग्यो जस्तो मानेको छु मैले। किन मेरो बडीलाई राम्रो देखेर के हो,
होइन सर, यो
यति राम्रो बडी पाउन त अनि भाग्यमा श्री लेखेर आउनुपर्छ, श्री लेखेर आउनुपर्छ।
अँगालै चाहिँ नहाल्नु न सर क्या। तपाईँले अँगालै हाल्न थाल्नुभयो कि अहिले भरे भरे फेरि म माया नै गर्छु चुप्पै गर्छु भन्न थाल्नु होला।
ए कहाँ त्यो चुप्पा गर्ने त हामी पनि त्यति साह्रो अबुझ।
त्यो
अब अँगालै हाल्नुभयो त उहाँले त।
अब त्यतिको त नर्मल त हामी साथीभाइलाई पनि त हालेर हिँड्छ नि।
के देख्नुभयो सपोर्ट बड्डी भने यस्तो हो क्या गाँठी।
ल भन्नु त, मिल्दैन र? हामी साथीको नि हात समातेर हिँड्न सकिन्छ।
कतिपयले फेरि यसरी रमाइलो गर्दाखेरि अब अरू मान्छेसँग पनि हाम्रो मायाले दाँच्लान्, आजसम्म त मायाले अहो कति हिम्मतवाली, कति साहसीली, कति सफल व्यवसायी पनि भन्लान्। फेरि यसरी कुराकानी गर्दै गर्दाखेरि अरू अरू मान्छेको नाम पनि दिलान् नि माया
मतलब
भन्नाले यो पनि यस्तो भइसक्यो, कुराकानी गर्नमा माहिर भन्लान्।
ए अरूसँग दाँच्ला भन्नुभएको?
हो हो
अब अरूमा र ममा के फरक छ त्यो चाहिँ छुट्याउन सकोस् पहिला।
अँ अँ
त्यो छुट्याएर मात्रै मलाई गलत भनोस्। हो, मेरो लाउने कुराहरू, मेरो लगाएको खाएको हिँडाइ घुमाइ बोलाइको कुराहरू गलत होला, तर म गलत छैन।
अँ अँ यस यो हो नि त।
अरूसँग मलाई नदाँच्दा हुन्छ।
अँ
अरू मान्छे कुन तरिकाले सोसल मिडियामा आयो र म कुन तरिकाले आएर अहिले तपाईँहरूसँग बोल्दैछु भन्ने कुरा त्यो तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ।
हो
के म के दुनियाँसँग लठारिँदै अँगालो हाल्दै त्यसरी म भाइरल भएको, त्यसरी म सोसल मिडियामा आएको हो?
अनि होइन होइन
होइन। अनि अहिले अब जस्तै अब जोडीको आयो कुरा होइन, जुन मैले इन्टरभ्यू दिएको थिएँ त्यसको बारेमा अब ल कुराकानी गरौँ न त भन्ने टाइपले हामी यसरी आएको होइन, ठिक छ होइन, आउँदैमा नराम्रो होइन होइन।
अँ अँ
भोलि अब मान्छेको सबै सधैँ राम्रो हुन्छ भने म यो भन्दिनँ कि हामी सधैँ टिक्छौँ पनि भन्दिनँ।
हो
के थाहा भोलि उहाँले बुझ्न सकेन, मैले बुझ्न सकेन भने त्यतिकै छुट्टिन्छ नि, छुट्नै पनि सक्छ।
छुट्न पनि सक्छ।
तर अहिले
र सम्बन्ध सधैँभरि गाँसिरहने त्यो दाम्लोको गाँठो हो र भने।
मलाई त त्यस्तै लाग्छ, गाँठो जस्तै भएर हिँडोस्, जहाँ जाँदा पनि, ऊ जाँदा पनि मलाई लगेर जा, म जाँदा पनि म लगेर जान्छु, तर पिठ पछाडि दायाँ बायाँ होइन। म मेरो केटा साथीहरू पनि भेटाउँछु, भेटाइसकेको छ अस्ति, अझै पनि छ भेट्न, अझै पनि भेटाउँछु भन्ने मलाई अब टाइम मिलाएको छैन उनीहरूको भिडियो म्युजिक।
कतिवटा छन् केटा साथी?
मेरो केटा साथी 6-7 जना छ,
आमामामामा
मसँग टिकटकहरू बनाउँछ, मलाई भिडियो बनाउनमा सपोर्ट गर्छ।
ए
म पनि
होइन तपाईँ कहाँ पुग्यो?
केटा साथी यति
केटा साथी भन्ने बित्तिकै तपाईँ चाहिँ खै कता कता पुगे जस्तो मान्छु मैले।
खै म पनि गरे जस्तो लागेको थियो, के गरे
छक्कै पऱ्यो क्या। अब मेरा छवटा छन् केटा कि अथवा इङ्ग्लिसमा भन्दा बोयफ्रेन्ड होइन
नेपालीमा केटा साथी, इङ्ग्लिसमा बोयफ्रेन्ड।
केटा भन्दै गर्दाखेरि
तर बोयफ्रेन्ड भन्दाखेरि यहाँ त फेरि गर्ल, अब के भन्नु, बुढाबुढी जस्तै सोच, त्यस्तै सोध्छ भने फेरि।
स्पेसलै भनेको त। तर त्यस्ता स्पेसल त होइनन् नि, उहाँ जस्तो स्पेसल त होइन।
केटा साथीलाई
उहाँ जस्तै स्पेसल
होइन
म त बुढो भइएर बड्डो भइएर के हो कि फेरि?
फेरि यस्तो यतातिर बड्डो बुढो भन्दाखेरि त फेरि बुढी मान्छेलाई भन्छ, हाम्रोतिर दाङको जस्तो होइन नि, फेरि आफ्नो श्रीमानलाई बुढो
यस बड्डाबड्डी भइहाल्यो तपाईँहरू।
अनि
भएपछि तपाईँलाई म खबर गरिहाल्छु नि।
अब कोर्ट म्यारेज गर्ने हो कि के म्यारेज गर्ने हो त?
होइन नि, कहाँ आमै मरेर जन्मेपछि एकचोटि हुने बिहे, त्यो पनि कहाँ त्यो कोर्टमा गएर बिहे गर्नु, मर्ने गरी झ्याइ झ्याइ बाजा बजाएर बिहे गर्ने।
हो त नि,
कति खर्च त थुप्रै हुन्छ होला होइन?
नपुगेस् तपाईँ दिनु ल तर
झ्याइ झ्याइ गर्नु त अब काठमाडौँमा तपाईँका फ्यान फलोवर्सहरू होलान्।
कहाँ काठमाडौँमा गर्ने हो त, दाङमा पो गर्ने गएर
गाउँमा गर्ने नि, गाउँमा गर्ने हो, खेतमा हो भट्यार पकाउने। चट्ट खेत खन्ने हो तरवारले है, अनि त्यहाँको दाउरा हान्ने हो, अनि ताउलामा त्यो तामा ताउलामा भात पकाउने हो।
अँ
पुरानो सिस्टममा जाने।
ए अर्ग्यानिक तरिकाले गर्ने।
अनि अर्ग्यानिक तरिकाले अनि नाच्ने हो त्यहीँ फेरि दुलादुलानी झाँप्रेमा मादल बाँसुलीमा।
अनि झाँप्रेमा कहाँ डिजे हो त झाँप्रे।
ओहो कडा रहेछ नि त यो जनता।
तपाईँ पनि रोल्पाली बिहेमा निम्तो चाहिँ अवश्य आउनेछ, आउनुपर्छ। चाहे अनि पहिलो कार्ड चाहिँ दाइलाई नै दिनुपर्छ,
पहिलो कार्ड चाहिँ यहाँलाई दिनुपर्छ, तपाईँलाई भयो पहिलो कार्ड।
अस्ति अन्तर्वार्ता लिइसकेपछि मलाई स्पेसल चाहियो भन्नुभएको थियो, अब त्यही सुनेरै आउनुभयो उहाँ पनि। उहाँ अब उहाँको विगतका कुराहरू तपाईँले कोट्याउनुहुन्छ कि कोट्याउनुहुन्न?
म त कोट्याउँदिनँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है मेरो तर्फबाट अनि मेरो बड्डीको तर्फबाट।
मिलन भएन, हामीले मिलन गराइदियौँ भने त तपाईँ दुईजनालाई।
तपाईँले गर्दाखेरि नै मिलन भएको हो, नत्र थाहै हुन्न थियो है। अनि
तर कति दिनको लागि मिलन हो भन्ने कुरा पनि आउला क्या।
कस्तो क्या यहाँ त यहाँ थिएँ
त्यही त भने है।
सधैँभरि देख्न पाइयोस् यसरी नै हाँसेको, रमाइलो गरेको, सधैँभरि जीवन्त रहोस् यो जोडी।
शुभकामना दिने ठाउँमा तपाईँले जो छुटाउनेतिर मात्रै लाग्नु भएको छ।
भनिरहेको छु त म, सधैँभरि जोडी बनोस्।
तपाईँको पर्सनलै छुटाउनेमा छ।
होइन, तपाईँको बुढी त छ नि, भाउजू हुनुहुन्छ, तर कसरी टिक्नुभयो भन्ने कुरा म पनि सोच्दैछु
हुनुहुन्छ हुनुहुन्छ। अनि चर्चामा आउने जोडीहरू टिक्दैनन् भन्छ कि,
कहाँ सबै अनि हाम्रो जस्तो हुन्छ त क्या, बुझ न तिमी यार,
है।
चर्चामा आउने जोडीहरू टिक्दैनन् भन्छन्, त्यही भएर।
तर टिक्नु त टिक्दैन, मैले पनि देखाएको छ।
यो टिक्छ नि, यो जोडी टिक्छ नि
अरूको होइन।
सोफिया डाँगीको यस्तो हिटमा आएको फर्स्ट जोडी थियो, छुट्यो।
होइन? अब जो यो जोडी हामीले सधैँभरि टिकेको देख्न सक्छौँ होइन?
अनि
यो बिजनेस अब मायाले नै सम्हाल्छ कि हाम्रो मायाको बुढाज्यूले सम्हाल्नुहुन्छ?
कहाँ अब म भएपछि मैले नै सम्हाल्ने हो नि।
अब नाम चाहिँ तपाईँकै नाममा हुन्छ कि उहाँको अब ट्रान्ज्याक्सन पैसा कुराकानी आउला?
अनि सुरुमा बनाउने बेला मेरै नाममा छ, अनि मैले हो त ट्रान्सफर चाहिँ किन गर्नु, त्यो त पछिको कुरा हो नि।
तपाईँले यो अन्तर्वार्तामा के भन्नुभएको थियो याद छ?
के भनेको थियो?
मेरो श्रीमानले कमाउने श्रीमान होस्, यदि उसका हात खुट्टा भाँचे भने मात्रै पाल्छु भनेर भन्नुभएको थियो। तपाईँको श्रीमानको हात खुट्टा यदि सग्ला हुँदाहुँदै केही पनि काम गर्दैन भनेर भन्दै हुनुहुन्छ।
हो भनेको, तर उहाँलाई अर्को काम खोज्छु नि त म, उहाँलाई अर्को जिम्मा दिन्छु, अर्को कामको जिम्मा दिन्छु। उहाँले अर्को काम आफैले खोजेर आफैले गर्नुपर्ने हुन्छ,
तपाईँले खोजिदिनुहुन्न, स्पामै काम दिनुहुन्न, मसाज ससाज गर्ने, मसाज गर्ने, त्वचा लाउने यहाँ काम धेरै छ नि।
म गर्दिनँ। स्पामा चाहिँ किन दिनु? कस्तो ससाज? हामी आफै गर्छौँ, हाम्रो काम हामी आफै गर्छौँ।
भनेपछि उहाँलाई यो स्पा सेन्टरमा काम दिनुहुन्न।
छैन, अह हुँदैन।
ओहो,
कहाँसँगै बुढाबुढी राम्रो हुँदैन।
अब फेरि अस्ति भन्नुभएको थियो सुपर ग्लु जस्तै चिप्केर बस्नुपर्छ भन्नुभएको
काम भनेको त छुट्टा छुट्टै हो, आफ्नो आफ्नो काम गर्ने।
थियो।
जस्तै अब त्यो सुपर ग्लु हो कि के हो त्यो जस्तै टाँसेर हिँड्ने भनेको त अब जस्तै म अब प्रायः जस्तो कहिलेकाहीँ अब यस्तो साथीभाइहरूसँग घुम्न गइन्छ, भिडियो बनाउन गइन्छ, त्यस्तो खण्डमा ऊ पनि गइदियोस् होइन, ऊ जाँदा मलाई पनि लगोस् भन्ने टाइपको हो क्या। मतलब मलाई छोडेर चाहिँ अन्त नजाओस् भन्ने टाइपको कुरा चाहिँ मैले गरेको थिएँ क्या।
तर उहाँको गर्लफ्रेन्ड अर्को पनि छ नि, याद छै छैन तपाईँलाई?
भयो नि जसो होस्, मलाई के बाल, म पनि बनाइदिउँला अर्को।
मतलब भएन, बिन्दास पारेको है तपाईँ।
सजा लाग्यो
अनि भयो के भयो त, उसको गर्लफ्रेन्ड छ भने हो होस्।
कडै क्या।
अब त ऊ भन्न लाग्नुभएको, तपाईँले त तँ भन्न लाग्नु
अब उहाँले मलाई त भन्छ भने म पनि ऊ भइगयो नि, चल्छ नि, मायामा त यतिको भइहाल्छ।
भइहाल्छ होइन। जस ठिक छ, रमाइलो कुराकानी गऱ्यौँ। तपाईँ दुईजनाको जोडी सधैँभरि रहिरहोस्, ठिक होस्। अब यो सत्य हो भने, अब झुटो हो भने हामीलाई प्र्याङ्क गर्नुभयो भने हामी त्यो जान्दैनौँ होइन। राम्रो जोडी साँच्चैकै हो भने पनि सधैँभरि यो दङ्गाली जोडी सधैँ रहिरहोस्। काठमाडौँमा एकदम सफल व्यवसाय भनेर श्रीमान अहिले हरिलठक भए पनि राम्रो काम गरेर भोलि बिहान राम्रो इनाम कमाएर बस्ने हुनुहोस् भन्ने चाहन्छौँ हामी पनि होइन।
हजुर,
अन्तिममा छु के भन्नुहुन्छ ल भन्नुहोस्, अन्तिममा केही भन्नुपर्ने छ भने भन्नु है,
अन्तिममा त बड्डीले नै भन्छ भन्ने के भन्नुहोस्।
अब मै दोधारमा परेँ,
भन्नुहोस् के भन्नु छ भने।
के भन्नु,
किन हाँसिरहनु भयो त? तपाईँले हेरेर बसिराख्नुभएका हाम्रा तपाईँका टिकटक प्रेमी, स्पा प्रेमी, शुभचिन्तकहरू होला नि त। अब तपाईँका आफन्त पनि जोडिन सक्छन् होइन। स्पष्ट क्लियर के भन्नु छ, के भन्नु छ भने भन्नुहोस् है।
अब के भन्नु नि, यो भिडियो हेरेर गालीहरू गर्ने, नराम्रो कमेन्टहरू गर्ने, भाँड्ने काम चाहिँ नगर्नु होला। अनि अब प्लस रह्यो मेरो बिजनेस व्यापार होइन, हजुरहरूलाई नि आउन मन छ नि आउनु होला होइन। अहिले जसो हामीले तपाईँहरूसँग दिएको जुन मेरो इन्टरभ्यू थियो त्यसपछि हामी कहाँ जोडिन आउनुभएको धेरैजना लेडिजहरू हुनुहुन्छ, मसाजको लागि आउनुहुन्छ।
आओ, इन्टरभ्यूले धेरै बिजनेसलाई प्रमोट पनि गरेको छ होइन।
अँ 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 बहिनी म त एकदम खुसी छु।
कति खुसी हुनुहुन्छ तपाईँको अन्तर्वार्ताले तपाईँको बिजनेसलाई पनि प्रमोट गर्दाखेरि कति खुसी हुनुहुन्छ?
अँ अँ तर केटा मान्छेभन्दा बढी केटी मान्छे आउँदा चाहिँ मलाई यति खुसी लाग्छ, यति राम्रो लाग्छ।
आउनु थाल्नु भएको छ। सपोर्ट गर्नु भने नेपाली दिदीबहिनीहरूले होइन।
एकदम सपोर्ट भन्नुहुन्छ, यहीँ छिमेकीहरू पनि आउनुहुन्छ है, घरमा झुट बोली बोली नै आउनुमा हुन्छ। म नाम चाहिँ लिँदिनँ, म मान्छे चिनाउँदिनँ होइन, तर भन्नुहुन्छ कि हाम्रै देशमा नेपालमा यति सानो उमेरमा बहिनीले यति सङ्घर्ष गरेको छ भने हामी एउटा सपोर्ट गर्न हामीले नगरेर कसले गर्छ, हामीले सपोर्ट गर्नुपर्छ भनेर आएको हो बहिनी। ल ठिक छ, म मसाज गर्छु, अगाडिको दिनहरूमा पनि आउनेछु भनेर एकदम मिठो कुराकानी गरेर पनि हामी छुट्टिन्छौँ होइन। त्यस्तो अब धेरै लेडिजहरू जोडिनु भएको छ, ठिक छ, अगाडिको दिनहरूमा पनि जोडिँदै आउनु होला होइन। अब नराम्रो नियतले नहेरिदिनु होला। मेरो पनि यो व्यापार बिजनेस हो, एउटा बिजनेस नराम्रो छ भन्दैमा अर्कोलाई पनि नराम्रो भन्नु मिल्दैन। अनि त्यही हो, अब छोटो लुगा लगाउँछ, ट्याटो हानेछ, डर लाग्छ, कतिपय घमण्डी होला, लडाइँ झगडा गर्छ होला भन्ने टाइपको मान्छे कति नै सोचहरू हुन्छ, त्यस्तो कदापि नसोच्नु होला।
हो त।
यो भनेको त मेरो एउटा रहर हो होइन।
ओ
त्यो कारणले गर्दाखेरि मैले यतिको गेटअप गरेको हो, ट्याटो हानेको हो। नराम्रो चाहिँ कसैले पनि नसोधिदिनु होला। मसाज गर्न मन छ भने आउनु होला दाइ। अब हाम्रो यहाँ सरहरूले स्क्रिनमा नम्बर पनि राखिदिनुहुन्छ, राखिदिनुहुन्छ।
राखिदिन्छौँ अवश्य नै।
नम्बर चाहिँ हाम्रो 9864917340, नयाँ बस्ती युथ क्लबको पार्कको छेउमा ह्याप्पी हेल्थ स्पा रहेको छ। अब त्यति नै हो। गाली गर्ने जति पनि हुनुहुन्छ अब नराम्रो गालीहरू नगरिदिनु होला है। हुन त तर मेरो लाइभमा गएर चाहिँ गाली नगर्नु, मेन कुरा। गएर बरु भिडियोमा चाहिँ गाली गर्नु, त्यति अनुमति दिन्छु म।
ए ए ए लाइभमै देख्दाखेरि गाली रिस उठ्छ नि होइन मान्छे हो।
म फेस टु फेस लाइभमा अब टिकटक लाइभमा बसिरहेको बेला मलाई त्यहाँ गाली गर्ने चाहिँ नगर्नु, म त्यहाँबाट सिधै म्युट हानेर पठाउँछु।
अँ अँ
तर मेरो भिडियोमा गएर जति यति लामो कमेन्ट लेखेर दिनभरि टाइम लगाएर गाली गर्न पनि हजुरलाई अनुमति दिन्छु म त।
कमेन्ट चाहिँ बबाल बबाल कमेन्ट आउँछन्, तपाईँले रिप्लाई गर्नुहुन्छ, हामीले हेरिरहेछौँ क्या।
ओ नो नो,
मसाज चाहिँ केले गर्ने भनेर भन्ने आउँछ।
कस्तो कुरा गर्छ। मसाज केले गर्छ? हातले गर्ने, ओइल लगाएर गर्ने, तल खुट्टादेखि माथि टाउकोसम्म सर्लक्क full body oil massage, dry massage, head massage, अनि नुहाउनको लागि तातो पानीको व्यवस्था छ, साबुन स्याम्पू दिइन्छ, जम्मा 1000मा।
होइन होइन, मैले चाहिँ भन्न खोजेको तपाईँको कमेन्टमा अस्ति रिप्लाई गर्नुभएको थियो, मसाज कसरी गर्ने कि के गर्ने भनेर एउटाले कमेन्ट गरेमा तपाईँले रिप्लाई गर्नुभएको थियो नि, त्यो एकचोटि भन्न मिल्छ?
मैले कुन चाहिँमा गरेको थियो भिडियो त धेरै रिप्लाई गरेको छ, तर मसाज केले गर्ने, हातले भन्ने हो कि के हो? मैले कमेन्ट रिप्लाई त गरेको छु धेरै,
हो, तपाईँले त इन्ट्रेस्टिङ यो रिप्लाई गर्नुहुन्छ क्या, म पनि हाँसेर बस्छु भने।
बुढीलाई लिएर आउनु कसरी गर्छ, तेल लगाएर गर्छ, तल खुट्टादेखि माथि टाउकोसम्म सर्लक्कै भन्ने टाइपको रिप्लाईहरू पनि गरेर हुन्छु होइन।
अँ अँ
अनि त्यसपछि अब केटालाई मात्रै हुन्छ कि केटीलाई मात्रै हुन्छ भन्ने टाइपको हुन्छ, त्यो म रिप्लाई गरेर हुन्छु। अनि अब त्यही त हो नि, कसैले के के भनिरहेको हुन्छ त्यस्तै त्यस्तै कुरामा रिप्लाई गरेर हुन्छु गर्न त। तर
हस्, अत्यन्त रमाइलो जोडी छ, यो जोडी सधैँभरि जीवन्त रहोस्।
जीवित रे मरोस् भन्ने सोच्नुभयो कि?
होइन होइन, सधैँभरि जीवन्त रहोस्, यत्तिकै हाँसी खुसी गर्न सकोस्, यो जोडी टिकोस्, सधैँभरि टिकोस्, दुई दिनको घाम छाया नबनोस् र कसैको लागि एउटा नाटकको पात्र नबनोस्। हामी त आशीर्वाद दिउँ।
हस्, धन्यवाद।
धन्यवाद, समय र संवादको लागि धन्यवाद सर।
ढोक दिया।
ढोक दिया।
जस्तो अब 2-4 दिनदेखि हामीले टिकटकहरूसँगै बनाइरहेको थियो नि त, अनि राम्रो जोडी जोडी भनेको छ क्या फेरि सबैले, जोडी बिहे गर भाइ, यो पनि यस्तो राम्रो छ यो छ भन्ने टाइपको कुराहरू आइरहेको थियो।
सबैले तपाईँले जोडी भनिदिएको छन् फेरि होइन?
अनि हामीले त्यसकै अब त्यही कुराहरूलाई लिएर रमाइलो गर्न मात्रै खोज्यो, मतलब जस्ट रमाइलो कुराहरू गर्न खोज्यो। कतिपय मान्छेहरू घरमा बसेर बोर भइराख्नु भएको हुन्छ, अनि कतिपय डिप्रेसनमा गइरहेको त्यो अलि टेन्सन भएको मान्छेहरूले यस्तो यस्तो भिडियो हेर्नुभयो भने त एकदम हाँस्नुहुन्छ, रमाइलो
हाँस्नुहुन्छ, यो एउटा हाँस्नु रमाउनु पनि त उपचार हो नि त होइन?
हो नि त। अनि त्यही भएर त्यही रमाइलोको लागि मात्रै बनाएको। खासमा अब भोलि उहाँको पनि के छ कसो छ सम्बन्ध थाहा छैन, भोलि उहाँलाई पनि नराम्रो होला होइन, मेरो कारणले नराम्रो भयो भने फेरि म नराम्रो बन्नु भनेको त धेरै ठुलो कुरा हो नि त।
अनि ओ आहा,
अनि त्यही भएर हामीले जस्ट रमाइलोको लागि टिकटकको लागि अब उ गरेको हो, त्यस्तो नराम्रो चाहिँ नसोधिदिनु होला।
ए
उहाँको र बिच मेरो बिचमा चाहिँ साथी बाहेक अरू केही पनि छैन।
केही पनि छैन फेरि, गाउँले दाजुभाइ दिदीबहिनी पनि हो
त्यही हो।
त्यही हो,
होइन?
उहाँ पनि अब यता बिजौरी कि कहाँ रे, मानपुर बिजौरी, मेरो नारायणपुर, त्यही भएर गाउँतिरकै पऱ्यो,
गाउँले हामी मानपुर बिजौरी।
जस नजिकै हो नि त होइन, कहाँको त्यहीँ नजिकै मानपुर बिजोरी, त्यहीँको अलिकति त्यो थोरैको डिफ्रेन्ट त हो नि।
नजिकै हो।
अलिकति सरले पनि प्रश्न पारिदिनुहोस्।
यसमा चाहिँ त्यस्तो नराम्रो केही पनि होइन। जतिकै अघि नै हामी रमाइलो गऱ्यौँ होइन, हजुरहरूलाई अब घरमा अब उहाँले भने जस्तै घरमा बसेर बोर लागेको हुन्छ, कहिले के हुन्छ, अलिक त एकछिन चाहिँ होइन तपाईँहरूलाई पनि अनि कुरा सुन्न चाहिँ राम्रो होस् भनेर चाहिँ त्यसरी हामीले उ गरेको।
हो त।
अघि चाहिँ त्यस्तो केही पनि छैन है। मेरो मिसेस मेरो बुढी मैसँग हुनुहुन्छ अनि त्यस्तो नराम्रो केही पनि छैन। अनि हामीले चाहिँ अब गाउँकै भएर पनि एकछिन ल है, अनि हामी टिकटकमा पनि त्यो गरिरहेछौँ। अनि यो चाहिँ एउटा रिल मात्रै हो।
यो कुरा तपाईँको श्रीमतीलाई पनि फोन गरेर सिधै भन्नु होला है, फेरि भोलि बिहान छोरी मान्छेहरू अनेक थरी सोध्न थाल्छन् होइन,
हजुर हो, हजुर। रिलमा चाहिँ
बिचरा यो
भोलि नराम्रो दुर्घटना पनि हुनसक्छ क्या। रमाइलो गर्दै गर्दा हामीले पो रमाइलो भयो, दर्शकलाई
हो हजुर हो,
हो हो नि, त्यही कुरा।
रमाइलो दियो, तर यस्ता कुराहरू सिधै जानकारी गराउनुपर्छ सर है।
रिलको लागि मात्रै हो यो चाहिँ। मेरो बुढी बड्डी अनि कताबाट
बड्डी
तपाईँको बड्डी, मेरो भाउजू।
मेरो बड्डी अनि ऊ चाहिँ मेरो अब हामी
अहिले भनिदिनुहोस्, फोन गरेर अहिले भनिदिनुहोस्, यस्तो रमाइलो कुराकानी गरेका छौँ भनेर अहिले फोन गरेर भन्नुहोस्।
पछि गर्नुहुन्छ, पछि गर्नुहुन्छ होला,
अहिले म पछि कल गर्छु, अहिले चाहिँ अब अनि
अहिले गर्नुहुन्न? ल ठिक छ।
पछि गर्नुहुन्छ होइन, त्यस्तो नराम्रो सोच्नु पर्ने
जस कसैको तपाईँ दुईजना
त्यस्तो त्यस्तो चाहिँ
छैन।
रमाइलो गर्दै गर्दाखेरि कसैलाई समस्या नपरोस् भन्न चाहन्छौँ हामी।
केही छैन, त्यस्तो उहाँ र ममा केही छैन। मैले उहाँलाई रेस्पेक्ट गर्छु अनि हामी नाच्छौँ है, अनि टिकटक बनाउँछौँ। अब टिकटक बनाउँदाखेरि त्यसमा भिज्नुपर्छ है, त्यसमा चाहिँ तपाईँहरूले नराम्रो नसोधिदिनु होला। अनि हामी फेरि पनि आउनेछौँ। अनि त्यस्तो यताउता नसोचिदिनु होला।
नराम्रो चाहिँ नसोधिदिनु होला, जस्ट अब हामीले रमाइलो भिडियो।
अनि ए बुढी सुन त, यता सुन, यो फेरि फायर नहुनु नि फेरि है। अनि
जस घरमा श्रीमती हुनुहुन्छ, बालबच्चा हुनुहुन्छ होइन? ल, कसैले को कारणले गर्दा कसैको सम्बन्धहरू नटुटुन्, हामी त्यो कामना गर्छौँ सर।
जति जे हो यो चाहिँ हाम्रो रमाइलो मात्रै हो। अनि
मेरो कारणले कसैको सम्बन्ध हो।
इन्टरटेन रमाइलो कुराकानी हो, रमाइलो विधा हो, रमाइलो गर्नुभयो होइन, तर यो कारणले गर्दाखेरि कसैको सम्बन्ध नराम्रो नराम्रो नबनोस् भन्ने
हजुर।
हो नि दाइ, त्यही त।
चाहन्छु होइन? किन भन्दाखेरि गर्नु र सोच्नुमा धेरै फरक छ नि त।
फेरि यो केटीसँग भिडियो बनाए यस्तो उस्तो भनेर नराम्रो सोचिदिने काम चाहिँ नगर्नु होला होइन। एउटा उहाँले पनि अब एउटा टिकटक पहिल्यैदेखि हेर्नु हुँदो रहेछ क्या, अनि त्यही भएर बहिनी टिकटक बनाऊँ न त भनेर भन्ने टाइपले हामीले टिकटक बनाएको थियो। अनि त्योमा अब त्यस्तै त्यस्तै टाइपको कमेन्ट आएको कारणले गर्दाखेरि हामी त्यतिको रमाइलो बोलिदिएको हो। जस्तो अब नराम्रो नसोच्नु होला, म अब उहाँ एउटा साथी बहिनी भनेर बोल्नुहुन्छ होइन, यस्तो नराम्रो सोच्नै पर्छ भन्ने चाहिँ छैन। ठिक छ, हामीले जिस्क्यौँ होला, त्यो अलिकति कमेन्ट अनुसारको हामीले व्यवहार गऱ्यौँ, त्यसको लागि सरी।
सरी, ओहो, ल धन्यवाद, समय संवादको लागि धन्यवाद।
हस्।